व्यवस्था परिवर्तन भए पनि अवस्थामा परिवर्तन भएन, हामी जहीँको तहीँ छौँ, कुनै विकास भएन भन्ने। हिजो मैले केही सार्वजनिक सभाहरूमा सम्बोधन गरेको थिएँ, त्यहाँ पनि भनेको थिएँ, अनेक तथ्यहरूले, अनेक प्रमाणहरूले, विकासका अनेक कुराहरूले अवस्थामा पनि परिवर्तन, ठूलो परिवर्तन भएको छ भन्ने कुरा देखाउँछ। यी केही वर्षहरूमा हामीले कति वर्षदेखि नभएका काम र कति वर्ष लाग्ने खालका कामहरू यी केही वर्षभित्र हामीले गरेका छौँ। असाधारण काम गरेका छौँ हामीले, साधारण मात्रै होइन, असाधारण काम। विकास निर्माणको सम्बन्धमा हामीले दूरगामी दृष्टिकोण प्रस्तुत गरेका छौँ। नेपाली जनताको आम आकांक्षा के हो भन्दा समृद्ध नेपाल, सुखी नेपाली हो। सिंगै नेपाल सुशासनयुक्त समृद्ध बनाउनु पर्दछ र सिंगै नेपाली जनतालाई सुखी जनता बनाउनु पर्दछ। त्यसमा सबभन्दा नमिलेको कुरो अहिले 20% भन्दा बढी जनता निरपेक्षको गरिबीको रेखा मुनि छ। यस प्रदेशमा अलिकति कम छ। निरपेक्ष रेखा मुनिको जनसङ्ख्या यस प्रदेशमा अलिकति कम छ। अर्थात् यहाँ गरिबी निवारण छिटो गर्न सकिन्छ। यहाँ साक्षरताको प्रतिशत माथि छ, यहाँ शिक्षाको स्तर माथि छ। त्यसकारण यहाँ शैक्षिक स्तरलाई अझ माथि उठाउन सकिन्छ, अझ गुणस्तरमा पुर्याउन सकिन्छ। यहाँको गरिबी निवारण अगाडि बढाउन सकिन्छ। तर कतिपय कुराहरूमा ध्यान नपुगेको पनि देखिन्छ। जस्तो कृषिको क्षेत्रमा हामीले सुपर जोन, जोन, ब्लक र पकेट एरिया भनेर ठूलो मात्रामा उत्पादन गर्ने, ब्लकमा उत्पादन गर्ने र त्यसो गर्दाखेरि प्रविधिको प्रयोग गर्न सजिलो, मेसिनको प्रयोग गर्न सजिलो, सिँचाइको प्रयोग गर्न सजिलो, अरू कुराका लागि सजिलो, बजार खोज्न सजिलो, गुणस्तरीय वस्तु उत्पादन गर्न सजिलो, त्यसलाई जीविकाको मात्रै होइन विकासको विषय बनाउन सकिन्छ। आज हामी जीविकाका लागि मात्रै स्ट्रगल होइन, विकासका लागि, अगाडि बढ्ने कुराका लागि, समृद्धिका लागि स्ट्रगल भइरहेका छौँ। यसो गर्दा गरिबी त उन्मूलन गर्नुपर्ने नै छ, गरिबी त हटाउनु पर्ने नै छ, तर हाम्रो उद्देश्य चाहिँ गरिबी हटाउनेमा सीमित छैन, समृद्धि हासिल गर्ने कुरामा पुगेको छ। गरिबी हटाउँछौँ, तर गरिबी हटाएर हामी सन्तोष गर्दैनौँ। गरिबी हटाउनु भनेको खास गरी आधारभूत आवश्यकताहरूको परिपूर्ति हो, तर समग्र जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको सहज आपूर्ति, यो चाहिँ फेरि अलिक समृद्धितिर पुग्छ। न्यायोचित आवश्यकताहरूको सहज आपूर्ति, सहज परिपूर्ति, यो कुरा समृद्धितिर पुग्छ। त्यसर्थ हामी सुशासन र समृद्धिको बाटोमा यति बेर तीव्रताका साथ लाग्न खोजेका छौँ। त्यसैका लागि कृषि क्षेत्रमा हामीले काम गरेका छौँ, उद्योगको क्षेत्रमा काम गरेका छौँ, व्यापारको क्षेत्रमा काम गरेका छौँ, पर्यटनको क्षेत्रमा काम गरेका छौँ, सेवाको क्षेत्रमा काम गरेका छौँ, शिक्षाको क्षेत्रमा काम गरेका छौँ, स्वास्थ्यको क्षेत्रमा काम गरेका छौँ, वातावरणको क्षेत्रमा काम गरेका छौँ, अरू विभिन्न क्षेत्रमा काम गरेका छौँ। रोजगारीका अवसरहरू सिर्जना गर्न कोसिस गरेका छौँ। रोजगारीका अवसर सिर्जना गर्ने मात्रै भनेका छैनौँ। सभामुखज्यू र मान्य सदस्यज्यूहरू, म यहाँहरूलाई भन्न चाहन्छु, सभाको विशेष गरी ध्यान आकर्षित गर्न चाहन्छु, यस कारण कि हामी अवश्य केही गरौँ, छिटो गरौँ भन्नेमा छौँ, रोजगारीका अवसरहरू सिर्जना गरौँ भन्नेमा छौँ, तर रोजगारीका अवसर कहाँबाट आउँछ? त्यसकारण रोजगारीका अवसरभन्दा बढी हामीले जोड दिनुपर्ने कुरा उद्यमशीलता, एन्टरप्रेनरसिप भन्छ नि। एन्टरप्रेनरसिपमा बढी जोड दिनुपर्नेछ, उद्यमशीलतामा जोड दिनुपर्नेछ। हरेक मान्छे जब खोज्न हिँड्यो, जागिर खोज्न हिँड्यो भने कहाँ पाउने जागिर? सरकारी जागिर सीमित छन्। कहिले मान्छे रिटायर होला र एउटा दोडा खाली होला, एउटा दोडा खाली हुने बित्तिकै लोकसेवाले जाँच लिँदैन, अलिक समय, अलिक महिना, अलिक कहिले वर्षौँ लगाउँछ। त त्यसो भएर कति ठाउँ पाइन्छ फेरि? वर्षमा 3-4 लाख, 4.5 लाख, 5 लाख श्रम शक्ति बजारमा आउँछ। रिटायर कहिले हुन्छ मान्छे र हामी सरकारी जागिर पाउँछौँ? त्यसो भएर सरकारी जागिर भनेको थोरैले प्राप्त गर्ने कुरा हो, बहुत थोरैले। जनताको सिँगै प्रतिशतको सानो प्रतिशतले पाउने कुरा हो यो, 2-3 प्रतिशतले पाउला मुस्किलले सबै गर्दाखेरि। तर हामीलाई त सम्पूर्ण जनता कमसे कम 60% जनता आम्दानीयुक्त हुनु पर्यो र सामाजिक सुरक्षामा आबद्ध भएको हुनु पर्यो। उसको जीवन भोलि असुरक्षित हुनु भएन। यिनै कुराका लागि ध्यानमा राखेर अघिल्लो पल्ट म प्रधानमन्त्री हुँदा मैले विकासका लागि पूर्वाधार चाहिन्छ। पहिले पूर्वाधार बिना विकास गर्न सकिँदैन। बाटो बिना कसरी विकास गर्ने, बिजुली बिना कसरी विकास गर्ने, संचारको कनेक्टिभिटी बिना कसरी विकास गर्ने। त्यसर्थ विकासका साधनहरू पहिले चाहियो, बाटा चाहियो। त्यसकारण मैले हुलाकी राजमार्गमा किन ध्यान दिएँ, किन मैले स्मार्ट सिटी बनाउने कुरामा मध्य पहाडी राजमार्गमा स्मार्ट सिटीहरू, त्यसै गरेर हुलाकी राजमार्गमा 12-13वटा स्मार्ट सिटीहरू बनाउने ती योजनाहरू किन अगाडि सारे? 8वटा क्षेत्रमा 7वटा प्रदेशमा 8वटा औद्योगिक क्षेत्रहरू स्थापना गर्ने र त्यहाँ सैकडौं हजारौं उद्योगहरू स्थापना गर्ने, जसबाट रोजगारीका अवसरहरू सिर्जना गरिन्छ, गर्न सकिन्छ, म्यानुफ्याक्चरिङ र प्रडक्सनका कामहरू गर्न सकिन्छ। त्यसले जनताको आर्थिक जीवनमा परिवर्तन ल्याउँछ। आज हामीलाई एकातिर हामीले लडेर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्रलाई स्थिरता दिनु छ, स्थायित्व दिनु छ। संविधान जसले लोकतन्त्र र संघीय लोकतान्त्रिक गणतन्त्रलाई परिभाषित गरेर त्यसलाई स्थायित्व दिनका लागि मूल कानूनको रूपमा काम गरेको छ, यो संविधान त्यसका लागि बनेको छ। त्यो संविधानको रक्षा गर्नु छ र आवश्यकता अनुसार त्यस संविधानलाई समयानुकूल ढंगले जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा संविधान संशोधन पनि गर्दै जानुपर्नेछ। कानुनी राजको स्थापना गर्नुपर्नेछ। तर कानुनी राज बनाउनका लागि पहिले हामीले कानुन, न्यायोचित कानुन निर्माण गर्नु पर्यो। न्यायोचित कानुन भएन भने अन्यायपूर्ण कानुन बनाउने अनि त्यस अनुसारको राज भन्ने हो भने त्यो त उहिले पनि थियो नि त। त्यो राणा शासनमा पनि त्यस्तै थियो, पञ्चायत कालमा पनि त्यस्तै थियो। तसर्थ ती प्रणालीहरूलाई हामीले हटायौँ, नेपाली जनताले हटायो। अब हामी संघीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, तिनीहरूको रक्षा गर्नु छ। अर्थात् प्राप्त उपलब्धिहरूको हामीले रक्षा गर्नु छ सुदृढ ढङ्गले, र यिनमा कहीँ कमी कमजोरी छ भने त्यसमा सुधार गर्दै अगाडि बढ्नु छ र थप उपलब्धिका लागि अगाडि बढ्नु छ। लोकतन्त्रलाई साँचो अर्थमा प्रयोग गर्दै अब लोकतन्त्रलाई जनताको जीवनसँग, जीवन स्तरसँग, आम्दानीसँग जोड्ने, उनीहरूको संस्कृतिको रक्षा र विकाससँग जोड्ने र उनीहरूको सामाजिक मूल्य मान्यता त्यो कुराहरूसँग जोड्ने र देशलाई पछाडि फर्काउने होइन, अगाडि बढाउने। पछाडि फर्किन देश सक्दैन, मान्दैन, देशलाई अगाडि बढाउनुपर्छ। त्यसै कारण हामीले मदन भण्डारी हाइवे बनायौँ, मध्य पहाडी पुष्पलाल राजमार्ग त्यसलाई कम्प्लिट गर्ने दिशामा गइराखेका छौँ। कृषि क्षेत्रको अघि मैले अलिकति कुरा गरेँ। कृषि क्षेत्रलाई हामीले आधुनिकीकरण गर्ने, व्यावसायिकीकरण गर्ने, मसिनीकरण गर्ने ती कामहरू गरेका छौँ र कतिपय जिल्लामा बहुत राम्ररी काम भइराखेको छ। सुपर जोनहरू बनिराखेका छ। कहीँ जुनार सुन्तला खेती, कहीँ आलु खेती, कहीँ माछा पालन, कहीँ केरा पालन, कहीँ उखुको खेती, यस्ता विभिन्न प्रकारका खेतीहरू ठूलो स्केलमा भइराखेका छन् र तिनीहरूले मेसिनको सुविधा, अरू थुप्रै कुराहरूको सुविधा पाइराखेका छन्, तालिमको सुविधा पाइराखेका छन्। हिजो मात्रै मैले हिजो र आजका लागि दुई दिनका लागि श्रम मन्त्रालयद्वारा त्यसको अग्रसरतामा र विभिन्न निजी क्षेत्रका विभिन्न उद्यमी व्यवसायीहरू र तालिम दिने खालका संस्थाहरू त्यस्ताहरूसँगको सहकार्यमा हिजो 10वटा कम्पनीसँग ट्रेनिङका लागि व्यावसायिक तालिम कसरी दिने, मान्छे हामीसँग छ तर तालिम दिने ठाउँ छैन, तालिम प्राप्त मान्छे छैन, काम गर्न सक्दैन, काम गर्ने रुचि छैन। यी कुराहरूलाई हामीले बदल्नु छ। हिजो हामीले गोष्ठीमा सुन्यौँ, त्यहाँ 20 लाख श्रमिक निर्माण व्यवसायको क्षेत्रमा 20 लाख श्रमिक चाहिएको छ, तर उहाँहरू 20 लाख श्रमिक पाइराख्नु भएको छैन। जम्मा 6-7 लाख श्रमिक पाउनुहुन्छ। उहाँहरू 6-7 लाख श्रमिक पाएर श्रमिकको न्यूनता छ। काम छिटो किन हुँदैन भने श्रमिक पाउँदैन, त्यो पनि पारीबाट ल्याउनुपर्छ श्रमिकहरू। त्यो 6-7 लाख पनि यहाँको श्रमिकले काम गरिरहेको छैन। मान्छे रोजगारी पाइन भनेर हिँडिराखेको छ, बाहिर गइराखेको छ। यहाँ व्यवसायीहरू भन्छन् 20 लाख त एउटा क्षेत्र निर्माण व्यवसायमा चाहियो, अरू क्षेत्र त्यस्तै भनिराखेका छन्, हामीलाई यति श्रम शक्ति चाहियो। तनखा थोर छ, एउटा कारण त्यो हो, मान्छे बाहिर गइराखेका छन्, काम गरेर गरेर खान पुग्दैन, लाउन पुग्दैन, छोराछोरी पढाउन पुग्दैन, केही गर्न पुग्दैन, अनि काम मात्रै गरेर सधैँ घाटामा गएर के हुन्छ भनेर उनीहरू यसरी एउटा देश छोड्नुपर्ने खालको मनस्थितिमा पुग्ने अवस्था छ। किन उनीहरू राम्रो स्यालेरी पाउँदैन भने स्किल काम छैन, दक्षता छैन उनीहरूसँग, व्यावसायिक तालिम छैन, उनीहरूले राम्ररी काम गर्न सक्दैनन्। आधुनिक तरिकाले उत्पादनका लागि हामीले प्रयोग गर्नुपर्ने प्रविधिको प्रयोग त्यो उनीहरू गर्न सक्दैनन्, किन प्रविधिसँग उनीहरूको पहिचान छैन। डिजिटल नेपाल हामीले भनेका छौँ, त्यस अनुसार अगाडि बढ्नु छ, त्यसमा प्रयास हामी गरिराखेका छौँ, तर अहिले पर्याप्त प्रयास भएको छैन। हामीसँग सम्भावना यति उर्वर फाँटहरू अहिले छन्, अलिकति जमिनहरू जनसङ्ख्या वृद्धिसँगै खेतीयोग्य जमिनहरू स्वाभाविक मासिन्छ। एउटा परिवार हुन्छ, उसका 2 भाइ 3 भाइ छोराछोरी हुन्थे पहिले, अहिले कम भएका छन्। 2-3 भाइ परिवार हुँदाखेरि त्यही जमिनले पुग्दैन, अनि उसका 2 भाइ छोराहरू कमसेकम बाहिर जान्छन्। त्यो खालको स्थिति, जग्गा टुक्रिन्छ, त्यो खालको स्थिति स्वाभाविक हो। र कृषिमा पहिलेको जस्तो एउटा परिवार चाहिँ अब एउटा परिवार नै उत्पादनको इकाइ हुने समय गयो। अब कलेक्टिभिजमतिर, सामूहिक प्रणालीतिर, सहकारीतिर केही गैर सहकारी तत्त्वहरू सहकारीमा घुसपैठ गरेर सहकारीको बदनाम गरे, गैर सहकारी तत्त्वहरू सहकारीमा प्रवेश गरे, गर्न दिनु हुँदैन थियो, गरे। त्यसले गर्दा सहकारी बदनाम भयो। तर सहकारी सामूहिक खेती प्रणाली वा ठूलो पैमानामा लानका लागि थोरै थोरै पुँजी, थोरै थोरै जमिन जे छ आफूसँग त्यसलाई सगोलमा सञ्चालन गरेर लान सकिन्छ। अहिले हामीले हेऱ्यौँ भने चितवनमा त्यस्तै गर्दैछन् त। उनीहरूले 4 बिघाको एउटा घरो बनाउँछन्। 4 बिघाको एउटा घरो बनाउँदा त्यो फाँटमा अब कतिजनाको खेत त्यहाँ पर्छ, कसैको 10 कट्ठा होला, कसैको 1 बिघा होला, कसैको 1.5 बिघा होला। अब 20 बिघा जमिनका 4वटा 5वटा घरा हुन्छ, कहिले कहिले 2टा 3टा घरा हुन्छ। त्यो उनीहरूको आली हुँदैन, नक्सामा मात्रै उनीहरूको सिमाना हुन्छ। कति जमिन छ थाहा छ, कति मल लाग्यो, कति सिँचाइ भयो, कति खर्च भयो, कति के भयो, कति आम्दानी भयो, जग्गा अनुसार भोलि छुट्याउन सकिन्छ। त्यहाँ किन आली लगाउनु परेको छ र? आली लगाउनु परेन। कति जमिन हो भन्ने कुरा नक्सामा छ, श्रेष्ठतामा छ। त्यसो भएपछि त्यसमा भएको खर्च, भएको लगानी, श्रम शक्ति सबै चिजहरू आफ्नो आफ्नो ढङ्गले उनीहरूले छुट्याउन सक्छन्। तर मैले हिजो मात्रै एउटा, अथवा आज बिहानको राति भनौँ, बिहानको राति मात्रै मैले एउटा भिडियो हेरेको थिएँ। किसानले भन्छन् हामीसँग धान रोप्ने मेसिन छ, हामी धान रोप्दैन, धान रोप्ने मेसिन छ, धान गोड्ने मेसिन छ, काट्ने मेसिन छ, पराल छुट्याउने मेसिन छ, पराल र धान छुट्याउने मेसिन छ, पराललाई अर्को काममा लगाउने मेसिन छ, मेसिन छ हामीसँग, धान काट्ने मेसिन, सबै मेसिन छ। अब प्रधानमन्त्रीज्यू एउटा त्यो मर्मत सम्भार गर्ने पनि राखिदिनु पर्यो यहाँ अफिस भनेर। अर्थात् हामीले मेसिन दियौँ, सबै चिज गऱ्यौँ, तर मर्मत सम्भार गर्ने चाहिएछ त्यहाँनिर। अब अर्थात् उहाँहरूको गरिबी हट्यो, तर उहाँहरू पर्याप्त समृद्ध भइसक्नु भएको छैन। त्यसकारण उहाँ मागिरहनु भएको छ त्यो मर्मत सम्भार गर्नका लागि, नत्र यस्तो खालको चाहिँ केही गरिरहनु पर्ने अवस्था हुने थियो। त्यसकारण अब हामीले पछाडि परेको नेपाललाई अगाडि बढाउनु पर्नेछ। सन् 2030 सम्ममा दिगो विकास लक्ष्य संयुक्त राष्ट्र सङ्घले तोकेको छ। त्यो दिगो विकास लक्ष्य पुरा हुने सम्भावना त देखिँदैन, तर गत वर्ष हामीले मूल्याङ्कन गर्दा सरदर 17 देखि 18% मात्रै काम भएको रहेछ दुनियाँमा। दिगो विकास लक्ष्य 15बाट सुरु भयो, पोहोर 24मा मूल्याङ्कन गर्दाखेरि 17 देखि 18% मात्रै काम भएको रहेछ। तर हामीले चाहिँ 15 देखि 25मा पुग्दा 48% काम चाहिँ गरेका रहेछौँ। यो खुसीको कुरा हो। दिगो विकास लक्ष्य भेट्नका लागि हामीले 48% काम अगाडि बढाएका रहेछौँ, काम पुरा गरेका रहेछौँ। हामी गर्न सक्छौँ, अरूले भन्दा बढी तीव्रताकै साथ गरेका रहेछौँ। केही वर्ष अगाडि, 4 वर्ष अगाडि, 5 वर्ष अगाडि, कोभिडभन्दा ठिक्क अगाडि आइपुग्दा विश्व ब्याङ्कले नेपालको मूल्याङ्कन गरेको थियो कि विश्व ब्याङ्कले भनेको थियो नेपाल आर्थिक क्षेत्रमा दक्षिण एसियाको एउटा उदाउँदो तारा हो, rising star of South Asia भनेको थियो, economic rising star of South Asia त्यो भनेको थियो। त त्यसपछि कोभिड आयो, अरू कुराहरू भए, हामी केही पछाडि पर्यौँ। एक वर्ष कोभिडले साँच्चै हामीलाई थला पर्यो, त्यसपछि हामी फेरि तङ्ग्रिन थाल्यौँ, उठ्न थाल्यौँ। अब हामीले कोभिडलाई अब्जस लाएर हुँदैन। कोभिडबाट कहाँ कहाँ कोभिडलाई छिचोलेर मान्छे अगाडि बढिसके, अगाडि आइसके, हामीले सधैँ कोभिडलाई अब्जस लाएर हुँदैन। अब हामीले सम्हालिनै पर्छ। हामी जता जानुपर्ने हो त्यो बाटो छोडेर अरू बाटोतिर कुद्नु हुँदैन। हामी जता जानुपर्ने हो त्यो बाटो नै समाउनु पर्छ हामीले र त्यस बाटोमा नै हामी हिँड्नु पर्दछ। हाम्रो आवश्यकता त्यो आज। तसर्थ हामी यस बाटोमा यति बेला हामीलाई शान्ति चाहिएको छ, यति बेला हामीलाई राष्ट्रिय एकता चाहिएको छ। हाम्रो देश विविधतायुक्त देश छ, विविधता छ यस देशमा, भौगोलिक विविधता, जैविक विविधता, वनस्पतीय विविधता, सामाजिक विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता, अनेक विविधताहरू छन्। तर ती विविधताका बीचमा हाम्रो देश हिमाल मात्रै पनि हाम्रो देश होइन, तराई मात्रै पनि हाम्रो देश होइन, पहाड मात्रै पनि हाम्रो देश होइन, सबै हाम्रै देश हो, पूर्वदेखि पश्चिमसम्म। त्यसकारण विविधता युक्त हाम्रो देश छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र हामी विविधतामा एकता, विविधता हाम्रो सम्पन्नता हो, हाम्रो सम्पन्नता हाम्रो सम्पदा हो विविधता भनेको। यति सानो देशमा, यति सानो जनसङ्ख्यामा यति ठुलो विविधता अत्यन्तै रेयर कुरा हो, मुस्किलको कुरा हो, सजिलो कुरा होइन। तर हामी कहाँ छ? यसलाई हामीले हिजो इतिहासमा सामाजिक असमानताहरू रहे, विभेदहरू रहे, आर्थिक विभेदहरू रहे, विभिन्न प्रकारका सांस्कृतिक विभेदहरू रहे, प्रणालीले, राजनीतिक प्रणालीले त्यस विभेदलाई जन्म दियो, रक्षा गर्यो, सुरक्षा दियो, हुर्कायो, अनेक गर्यो। आज हामी ती प्रणालीहरू अन्तर्गत छैनौँ जसले त्यस्ता विभेदहरू जन्माउने हुर्काउने काम गरे, तिनको पक्षमा हामी छैनौँ। आज हामी सबैको निम्ति सबैको प्रणाली, सबैको व्यवस्था, सबैका निम्तिको विकास, सबैका निम्ति सुरक्षा, सबैका निम्ति सुशासन, सबैका निम्ति अधिकार, त्यस प्रणालीमा छौँ। हामी लोकतन्त्रमा छौँ, लोकको तन्त्र, जनताको तन्त्र। हामी लोकतन्त्रमा छौँ, हामी जनतन्त्रमा छौँ। शब्दको खेल बेग्लै कुरा हो। त्यसर्थ आज हामीले यी कुराहरू मार्फत सामाजिक न्याय र समानता कायम गर्दै, तिनलाई बढावा दिँदै, तिनलाई स्थापना गर्दै, तिनलाई सुदृढ गर्दै सामाजिक सद्भाव कायम गर्ने बाटोमा र सामाजिक सद्भाव मार्फत राष्ट्रिय एकता कायम गर्ने बाटोमा र सिँगै राष्ट्र एकजुट भएर देशको विकास गर्ने सुशासन र विकासको बाटोमा अगाडि बढ्नु परेको छ। आजको हाम्रो अभिभारा, आजको हाम्रो आवश्यकता यो हो। आज हामीलाई देश विकासका लागि शान्ति चाहिएको छ। हामी आज पछाडि फर्कन सक्दैनौँ। आजको हाम्रो प्रणाली प्रतिस्पर्धात्मक प्रणाली हो। जो कोही पनि आफ्नो क्षमताले अगाडि बढ्न सक्छ, पाउँछ, पाउनु पर्दछ। अहिले व्यवस्था विरुद्धमा, संविधान विरुद्धमा पनि केही आवाजहरू उठ्न खोजेको देखिन्छ। तर अस्पष्ट के छ भने चाहियो के त? योभन्दा बेटर प्रणाली कुनै छ भनेदेखि ठिक छ, बेटर प्रणालीमा छलफल गरौँ त, के हो बेटर प्रणाली के हो त, योभन्दा राम्रो प्रणाली के हो? जसो पायो त्यसै कसै एकाध मान्छेका स्वार्थहरूका पछाडि देश लाग्न सक्दैन। बेटर प्रणाली भनेको के हो? त्यो बेटर प्रणाली, त्यो सुधारका लागि त सधैँ संविधान तयार छ, सरकार तयार छ र सार्वभौम सत्ता सम्पन्न जनता तयार छ। तर त्यसको बाटो हामीले तय गरेका छौँ, शान्तिपूर्ण, संवैधानिक र लोकतान्त्रिक प्रणाली र प्रक्रियागत बाटो, त्यो हामीले तय गरेका छौँ। त्यस बाटोबाट हामी अगाडि बढ्छौँ। आजको हाम्रो तरिका त्यो सुशासनको तरिका, कानुन सम्मत, न्यायसम्मत बाटोको, समाज सम्मत, सामाजिक मूल्य मान्यतालाई दखल नपारिकन, हाम्रा सभ्यता र संस्कृतिहरूलाई दखल नपारिकन अगाडि बढ्ने बाटो, त्यो चिज हामी गर्छौँ। यसरी हामी राजनैतिक हिसाबले स्पष्ट छौँ। जनतामा सार्वभौम सत्ता रहेको, जनताको सर्वोच्चता, नागरिक सर्वोच्चता भएको प्रणाली। हामी अब समाजवादतर्फ उन्मुख छौँ। हामी सामन्तवादतर्फ, पुँजीवादतर्फ, अर्को कुनै वादतर्फ उन्मुख छैनौँ। सर्वसम्मत जस्तै गरेर बनेको 601 को दुईपल्ट, एकपल्ट नसकेर अर्कोपल्ट संविधान सभाबाट बनेको, संविधान सभाबाट बनाइएको संविधान, त्यसमा हामीले व्यवस्था गरेका छौँ कि जनता सार्वभौम सत्ता सम्पन्न छ, जनताबाट सम्पूर्ण शक्ति निश्रित हुन्छ, अरू कसैबाट होइन। संविधान सभा वा संसद, त्यसले संविधान सभाले बनायो, संसदले त्यसलाई त्यही विधिबाट, दुई तिहाईको विधिबाट संशोधन गर्न सक्छ। र हामी उपलब्धिहरूको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, लोकतन्त्रलाई व्यवस्थित गर्ने, संविधानको रक्षा गर्ने बाटोबाट राजनीतिक रूपमा अगाडि बढ्दैछौँ। त्यस कुरामा म स्पष्ट गर्न चाहन्छु सबैलाई, यसमा कुनै कहीँ कतै अर्घेल्याई कसैप्रति गर्नुपर्ने आवश्यकतै छैन। आर्थिक रूपमा हामी विकासको बाटोमा, सुशासनको बाटोमा, भ्रष्टाचार नियन्त्रणको बाटोमा, भ्रष्टाचार नगर्ने र गर्न नदिने संकल्पका साथ आज अगाडि बढ्नु परेको छ। त्यस बाटोमा सरकार अगाडि बढेको छ र बढ्छ। भ्रष्टाचार नियन्त्रण गर्न, भ्रष्टाचारको छानबिन गर्न, भ्रष्टाचार हुन नदिन, भएको थाहा पाइएमा त्यसमा कारवाही अगाडि बढाउन सरकार सदैव प्रतिबद्ध छ। र विकासलाई भिजनरी ढंगले, योजनाका साथ, दृष्टिकोण साथ, योजनाबद्ध ढंगले कार्यक्रम बनाएर, योजना बनाएर हरेक क्षेत्रमा, कृषिको क्षेत्र, उद्योगको क्षेत्र, व्यापारको क्षेत्र, पर्यटनको क्षेत्र अथवा अरू वा सामाजिक विकासको सन्दर्भमा हामीले थुप्रै कामहरू गरेका छौँ। बिमाका कामहरू भनौँ, अरू कामहरू भनौँ, सामाजिक सुरक्षाका कामहरू भनौँ, यस्ता थुप्रो कामहरू हामीले गरेका छौँ।
यी कामहरूलाई सुदृढ ढङ्गले अगाडि बढाउँदै लान्छौँ। स्वास्थ्य बिमाको सम्बन्धमा केही बेठिक कामहरू हुन गएका छन्, त्यस्ता कुराहरूलाई रोकेर त्यसलाई ठिक बाटोमा अगाडि बढाउने त्यस प्रयासमा पनि हामी लाग्नेछौँ। अहिले भर्खरै मैले पूर्वाञ्चल विश्वविद्यालयको 13औं दीक्षान्त समारोहमा सम्बोधन गरेर आएँ। अर्थात् हामीले केही गरेका छैनौँ होइन, केही गरेका छौँ। गोठ गाउँ हिजो थियो, गोठ थियो, गोठ भएको ठाउँ गोठ गाउँ, त्यहाँ आज विश्वविद्यालय बनाएको छ। यो असाधारण कुरा हो। 8150 जना आज दीक्षित भए विद्यार्थीहरू। योभन्दा अगाडि बीसौँ हजार दीक्षित भइसके। विद्यार्थीहरूको संख्या ठूलो संख्यामा विद्यार्थीहरू अहिले त्यहाँ अध्ययन गरिरहेका छन्, ठूलो संख्या पुगेको छ। त्यसो भएर हामीले केही गरेका छैनौँ भन्ने होइन। यातायातको क्षेत्रमा भन्ने हो भने पूर्व पश्चिम मूल लाइफलाइन हाइवेहरू बनाउने कुरा अथवा रिभर करिडर बनाउने कुरा, आज ओलाङचुङ गोलाभन्दा माथि तिप्ला के भन्छ, तिप्लाङ्गी तिप्ता के तिप्ताल तिप्ताङ्गी जे होस्, ओलाङचुङ गोलाभन्दा माथिको त्यो पास, त्यसबाट पनि मोटर छिचोलेको छ आज। र बाटो पक्की हुँदैछ, ओलाङचुङ गोलासम्म पक्की बाटो हामी निर्माण गर्दैछौँ, अहिले नै त्यो चालु छ एक ढङ्गले। कोशी करिडर ओलाङचुङ उसबाट केमाथाङ्काबाट बाटो वारपार गरिसक्यो, अब पक्की हुन मात्रै बाँकी छ। वारपार गरिसक्यो, गाडी केमाथाङ्का पुगेर त्यहाँका जनताले खुसियाली मनाए, गाडी पुजे, अनेक गरे। त्यो अवस्थामा हामी पुगिसकेका छौँ र अल वेदर काम लाग्ने केमाथाङ्का बाटो हामीले बनाइसकेका छौँ। त्यो साथीहरूलाई थाहा छ। Tamar corridor, Arun corridor, Sunkoshi corridor, अर्को करिडर, करिडरै करिडरहरू थुप्रो रिभर करिडरहरू बनाएका छौँ। र जहाँ दुर्गम थियो अब त्यो ठाउँ दुर्गम रहेन। सोलु जिल्ला, सोलुखुम्बु सबैभन्दा दुर्गम ठान्छन् मान्छेहरूले, तर सबैभन्दा दुर्गम त होइन। सल्लेरीमा पहिले नै पिच पुगिसकेको छ। अहिले लुक्लाभन्दा ठ्याक्क मुनि अस्ति मैले बाटोको उद्घाटन गरेर के अरे त्यो सम्पन्न भएको त्यहाँ पुगेको बाटो ट्र्याक खोलेर ट्र्याक ओपन गरेर आएँ मैले अस्ति भर्खर। सोलुखुम्बुको लुक्लाभन्दा ठ्याक्क मुनि अलिकति उकालिदिने हो भने लुक्ला पुग्छ, अब ट्र्याक केही छैन। यो खालको एउटा सजिलो स्थिति हामीले त्यहाँ प्रदेशभरि निर्माण गरेका छौँ र साना साना लिङ्क रोडहरू छन्। केही जिल्लाहरू अलिक एडभान्स छन्, हाम्रा उत्पादनहरू केही चर्चित छन्, तर ती उत्पादनहरूलाई हामीले अझ हाम्रा विश्वविद्यालयहरू खोलेका छन्, तिनले रिसर्च गरून् कि हाम्रो चियाको प्रडक्सन कसरी बढाउन सकिन्छ, अलैँचीको प्रडक्सन कसरी बढाउन सकिन्छ। आधुनिक डेरी फ्याक्ट्रीहरू अहिले 58 लिटरसम्म एउटा गाईले एक दिनमा दिएको रेकर्ड हामीले हाम्रै प्रदेशमा कायम गरी।